एकोनत्रिंशोऽध्याय अर्थात् 29औं अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए यस्ता रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन्, खबर गरौँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। ती 8 रोटीमा 4 रोटी नागले पाएर यस्ता अपूर्व रोटी पाएँ, यी रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रका र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मन गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो, कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदी नाला सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफ्नो भएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो भोलिको दिनमा त्यसको इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश होस् भनी अनेक आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्, फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडो भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावती ब्राह्मणीले आशिष दिई नाग नागिनी आफ्ना आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावडे देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै यहाँ किन बसिरह्यौ भनी सोध्याई। ती लोकहरूले भनेको वचन सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा अप्सरा केही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागा भइरहेकी छु भनिन् र लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रै देशका राजा भएका छन्, यो कुरो हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको बसले बिर्सिराखे थिए, अब तिमीहरू गई डाकी ल्याओ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोक नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत बादादी गरी ल्याउन्, पठाइदेऊ, म पनि परसम्म लिन जाउँला, हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराई। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ भने। तब चन्द्रावतीले स्वामीलाई सम्झी, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाएँ। हे करुणमय, तपाईँलाई कोटी कोटी नमस्कार। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे त्रैलोक्यनाथ, तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्म परमेश्वरी, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईँलाई कोटि कोटि नमस्कार हे भगवती, तपाईँको कृपाले म पनि लावर्डे देशकी रानी हुन लागे भनी बहुत हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैका पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29औं अध्यायं समाप्त। हरि हरि।